नमस्ते सबैजनालाई, आज फेरि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हामीले युट्युब च्यानल बनाइसकेपछि युट्युब च्यानलमा प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ। प्रोफाइल पिक्चर सँगसँगै हामीले युट्युब च्यानलको कभर फोटो, ब्यानर पनि लगाउनु पर्ने हुन्छ। आजको यस भिडियोमा म हजुरहरूलाई युट्युब च्यानलको प्रोफेसनल कभर फोटो, ब्यानर कसरी बनाउने बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल गाउँले, हजुरहरूकै गाउँले। अब हामी ढिला नगरी भिडियो सुरु गरौँ। युट्युब च्यानलको प्रोफेसनल ब्यानर बनाउनको लागि पिक्सल ल्याब एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली हजुरहरू प्ले स्टोरलाई ओपन गर्नुहोस्। सर्च बारमा क्लिक गरेर हजुरहरूले पिक्सल ल्याब टाइप गरेर पिक्सल ल्याब एप्लिकेसन सर्च गर्नुहोस् र डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ अपडेटको अप्सन। हजुरहरूले पनि डाउनलोड गरिसकेपछि ब्याक जानुहोस्। ब्याक आइसकेपछि पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरहरूले सबैभन्दा पहिले इमेजको साइज चुज गर्नुपर्ने हुन्छ। यो थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेर हजुरहरूले इमेज साइजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ, square, profile picture, YouTube channel banner, YouTube thumbnail। हजुरहरूले सिम्पली युट्युब च्यानल ब्यानरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ युट्युब च्यानल ब्यानरको साइज देख्न सक्नुहुन्छ, 2560, 1440। सिम्पली हजुरहरूले ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यो न्यू टेक्स्ट बक्सलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि डिलिटमा क्लिक गरेर ओके गरिदिनुहोस्। त्यसपछि हजुरहरूले यसको ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्नुपर्ने हुन्छ। सिम्पली हजुरहरूले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले कलरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली माथिको कलरमा क्लिक गरेर हजुरहरूले कलर चुज गर्नुपर्ने हुन्छ। मैले ब्ल्याक कलरलाई चुज गरेँ। त्यसपछि राइटमा क्लिक गर्नुहोस्। त्यसपछि प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरेर फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्। फ्रम ग्यालेरीमा क्लिक गरेपछि एल्बममा क्लिक गर्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यो टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि सिम्पली हजुरहरूले यसमा क्लिक गरेर हजुरहरूले यसको रिलेटिभ साइजमा क्लिक गर्नुपर्ने हुन्छ। रिलेटिभ साइजमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई फुल हाई गरिदिनुहोस्, राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि ओपासिटीमा क्लिक गर्नुहोस्। यसको ओपासिटीलाई सिम्पली हजुरहरूले 15मा राखिदिनुहोस्। 15मा राखेर राइटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली प्लसमा क्लिक गर्नुहोस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्, एल्बममा क्लिक गर्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यो टेम्प्लेटलाई क्लिक गर्नुहोस्। त्यसपछि राइटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यसको रिलेटिभ साइजमा क्लिक गरेर यसको व्हाइटलाई फुल हाई गरिदिनुहोस् र राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि कलरमा क्लिक गर्नुहोस्, इनाबलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली यसको कलर चेन्ज गरिदिनुहोस्। ग्रिनमा क्लिक गरेर राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूले सिम्पली प्लसमा क्लिक गर्नुहोस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले आफ्नो कुन प्रोफाइल पिक्चर राख्ने हो त्यो प्रोफाइल पिक्चर हजुरहरूले चुज गर्नुहोस्। मैले यो प्रोफाइल पिक्चर चुज गरेँ। त्यसपछि हजुरहरूले यसमा क्लिक गरेर यो फोटोको साइजलाई हजुरहरूले औँलाले मिलाउन सक्नुहुन्छ। मिलाइसकेपछि सिम्पली राइटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यसको साइजलाई सानो बनाएर हजुरहरूले यसको बिचमा राखिदिनुहोस्। राखिसकेपछि हजुरहरूले यसको रिलेटिभ पोजिसनमा क्लिक गरेर एकचोटि माथि एकचोटि तल क्लिक गरेर राइटमा क्लिक गरिदिनुहोस्। यो हाम्रो एकदमै सेन्टरमा बस्छ। त्यसपछि हजुरहरूले सिम्पली प्लसमा क्लिक गर्नुहोस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्, एल्बममा क्लिक गर्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्। अब हामीले सोसल लिङ्कको इमेज लिएर आउनुपर्ने हुन्छ। सिम्पली हजुरहरूले यो सोसल इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि राइटमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई बिस्तारै सानो बनाएर हजुरहरूले यहाँ मिलाएर राख्नुहोस्। मिलाएर राखिसकेपछि सिम्पली हजुरहरूले यसमा क्लिक गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि एडिटमा क्लिक गरेर हजुरहरूले यसलाई हटाएर हजुरहरूले सिम्पली फलो अस लेख्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। हजुरहरूले यसलाई औँलाले बिस्तारै थिचेर यहाँ लिएर आउनुहोस्। त्यसपछि यसको फन्ट चेन्ज गर्नलाई हजुरहरूले सिम्पली एबी फन्टमा क्लिक गर्नुहोस्। त्यसपछि माई फन्टमा क्लिक गरेर the devil net फन्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यसलाई यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। मिलाएर राखिसकेपछि यसको कलर चेन्ज गर्नुहोस्। कलर चेन्ज गर्नलाई कलरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूलाई कुन कलर मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले ब्लू कलरमा क्लिक गरेँ। त्यसपछि राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि कपीमा क्लिक गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई हटाएर हजुरहरूले आफ्नो नाम लेख्नुहोस्। नाम लेखिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई औँलाले थिचेर हजुरहरूले सिम्पली यहाँ लिएर मिलाएर राख्नुहोस्। मिलाएर राखिसकेपछि यसको कलर चेन्ज गरिदिनुहोस्। कलरमा क्लिक गरेर हजुरहरूलाई कुन कलर मनपर्छ त्यही राख्नुस्। मैले येलो कलरमा क्लिक गरेँ। त्यसपछि राइटमा क्लिक गरिदिनुस्। त्यसपछि हजुरहरूले सिम्पली प्लसमा क्लिक गर्नुस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, एल्बममा क्लिक गर्नुस्, त्यसपछि डाउनलोडमा क्लिक गर्नुस्। डाउनलोडमा क्लिक गरिसकेपछि सिम्पली हजुरहरूले यो टेम्प्लेटलाई क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले राइटमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले यसलाई सानो बनाएर औँलाले थिचेर हजुरहरूले यहाँ ल्याएर मिलाएर राख्नुस्। यसलाई मिलाएर राखिसकेपछि फेरि प्लसमा क्लिक गर्नुस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, एल्बममा क्लिक गर्नुस्, डाउनलोडमा क्लिक गर्नुस्। त्यसपछि अब हामीले हाम्रो युट्युब च्यानलको लोगोको इमेज लिएर आउनु पर्ने हुन्छ। सिम्पली लोगोमा क्लिक गर्नुस्, राइटमा क्लिक गर्नुस्। त्यसपछि यसलाई हजुरहरूले औँलाले बिस्तारै सानो बनाउनुस्। सानो बनाइसकेपछि यसलाई औँलाले थिचेर हजुरहरूले यहाँ मिलाएर राख्नुस्। मिलाएर राखिसकेपछि हजुरहरूले सिम्पली यसमा क्लिक गरेर यसको स्याडोमा क्लिक गरेर इनाबलमा क्लिक गरेर हजुरहरूले सिम्पली व्हाइटमा क्लिक गरिदिनुस्। यसको ब्याकग्राउन्ड स्याडो हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि राइटमा क्लिक गरिदिनुस्। त्यसपछि हजुरहरूले यहाँ क्लिक गर्नुस्, टेक्स्टमा क्लिक गर्नुस्, एडिटमा क्लिक गर्नुस्। यसलाई काटेर हजुरहरूले आफ्नो च्यानलको नाम लेख्नुस्। च्यानलको पहिलो नाम लेखिसकेपछि ओकेमा क्लिक गर्नुस्। यसलाई औँलाले बिस्तारै थिचेर तल ल्याउनुस्। अब यसको फन्ट चेन्ज गर्नलाई हामीले सिम्पली एबी फन्टमा क्लिक गर्नुस्, my फन्टमा क्लिक गर्नुस्, the devil net फन्टमा क्लिक गरेर ओके गरिदिनुस्। अब यसको कलर चेन्ज गर्नुस्। कलर चेन्ज गर्नको लागि कलरमा क्लिक गर्नुस्। त्यसपछि येल्लोमा क्लिक गरेर हजुरहरूले सिम्पली राइटमा क्लिक गरिदिनुस्। अब यसलाई औँलाले बिस्तारै सानो बनाउनुस्। त्यसपछि यसलाई यहाँ मिलाएर राख्नुस्। मिलाएर राखिसकेपछि सिम्पली हजुरहरूले कपीमा क्लिक गर्नुस्, एडिटमा क्लिक गर्नुस्। त्यसपछि यसलाई काटेर हजुरहरूले हजुरहरूको च्यानलको लास्ट नेम लेख्नुस्। च्यानलको लास्ट नेम लेखिसकेपछि ओकेमा क्लिक गर्नुस्। त्यसपछि यसलाई औँलाले बिस्तारै थिचेर तल लिएर आउनुस्। त्यसपछि यसलाई पनि यहाँ मिलाएर राख्नुस्। त्यसपछि हजुरहरूले यो लेयरमा क्लिक गरेर यो सबैलाई लक गरिदिनुस्। लक गर्दाखेरि यो दायाँ बायाँ हल्लिन पाउँदैन। त्यसपछि लेयरमा क्लिक गरेर ब्याक आउनुस्। हजुरहरूले सिम्पली प्लसमा क्लिक गर्नुस्। प्लसमा क्लिक गरेर फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, एल्बममा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले डाउनलोडमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले सिम्पली यो टेम्प्लेटलाई क्लिक गर्नुस्, राइटमा क्लिक गर्नुस्। अब यसलाई बिस्तारै सानो बनाउनुस्। सानो बनाएर हजुरहरूले यहाँ मिलाएर राख्नुस्। यो मिलाएर राखिसकेपछि प्लसमा क्लिक गर्नुस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, एल्बममा क्लिक गर्नुस्, डाउनलोडमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले यो टेम्प्लेटलाई क्लिक गर्नुस्, राइटमा क्लिक गरिदिनुस्। यसलाई पनि बिस्तारै सानो बनाएर हजुरहरूले यहाँ मिलाएर राख्नुस्। यो मिलाएर राखिसकेपछि सिम्पली प्लसमा क्लिक गर्नुस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, एल्बममा क्लिक गर्नुस्, डाउनलोडमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले यो टेम्प्लेटलाई क्लिक गर्नुस्, राइटमा क्लिक गर्नुस्, यसलाई पनि सानो बनाउनुस्। त्यसपछि यसलाई सानो बनाएर मिलाएर यहाँ राख्नुस्। यसलाई मिलाएर राखिसकेपछि सिम्पली टेक्स्टमा क्लिक गर्नुस्, एडिटमा क्लिक गर्नुस्। त्यसपछि यसलाई काटेर सिम्पली हजुरहरूले सब्सक्राइब लेख्नुस्, ओकेमा क्लिक गर्नुस्। यसलाई औँलाले बिस्तारै थिचेर तल ल्याउनुस्। अब यसको फन्ट चेन्ज गरौँ। फन्ट चेन्ज गर्नका लागि फन्टमा क्लिक गर्नुस्, त्यसपछि my फन्टमा क्लिक गर्नुस्, the devil नेटमा क्लिक गरेर ओकेमा क्लिक गर्नुस्। त्यसपछि यसलाई बिस्तारै सानो बनाऊ। सानो बनाएर हजुरहरूले यहाँ मिलाएर राख्नुस्। यसलाई सेन्टरमा लिएर आउनको लागि हजुरहरूले सिम्पली पोजिसनमा क्लिक गरेर दायाँ बायाँ माथि तल गरेर हजुरहरूले सेन्टरमा लिएर आउन सक्नुहुन्छ। यसलाई मिलाइसकेपछि सिम्पली हजुरहरूले प्लसमा क्लिक गर्नुस्। प्लसमा क्लिक गरेर फ्रम ग्यालेरीमा क्लिक गर्नुस्, त्यसपछि एल्बममा क्लिक गर्नुस्, त्यसपछि डाउनलोडमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले यो टेम्प्लेटलाई क्लिक गर्नुस्, राइटमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरूले यसमा क्लिक गरेर यसको रिलेटिभ साइजमा क्लिक गरेर यसलाई फुल हाई गरिदिनुस्। त्यसपछि यहाँ अलिकति मिल्न बाँकी छ। हजुरहरूले सिम्पली यहाँ क्लिक गरेर यसलाई तल ल्याउन सक्नुहुन्छ। हजुरहरूले दायाँ बायाँ औँलाले प्रेस गरेर यसलाई ठुलो बनाउन सक्नुहुन्छ र यहाँ मिलाएर राख्नुहोस्। यसलाई मिलाएर राखेपछि सिम्पली हजुरले फेरि प्लसमा क्लिक गर्नुहोस्, फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस्, एल्बममा क्लिक गर्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्, यो टेम्प्लेटलाई क्लिक गर्नुहोस्, त्यसपछि राइटमा क्लिक गर्नुहोस्। त्यसपछि यसको रिलेटिभ साइजमा क्लिक गरेर हजुरहरूले सिम्पली यसलाई हाई गरिदिनुहोस्। त्यसपछि यो बराबर मिल्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलको प्रोफेसनल ब्यानर बनिसकेको छ। अब यसलाई ग्यालेरीमा सेभ गर्नका लागि सिम्पली हजुरहरूले यसमा क्लिक गर्नुहोस्, सेभ एस इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले यसको व्हाइटलाई काटेर 76 80 बनाउनुस्। यसको हाइटलाई काटेर सिम्पली हजुरहरूले 43 20 बनाउनुस्। डनमा क्लिक गरेर सेभ ग्यालेरीमा क्लिक गरिदिनुस्। अब हाम्रो युट्युब च्यानलको ब्यानर एचडी क्वालिटीमा सेभ हुन्छ। युट्युब च्यानलको ब्यानर ग्यालेरीमा सेभ भइसकेको छ। सिम्पली हामी ब्याक जाउँ। अब ग्यालेरीलाई ओपन गरेर हेरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलको ब्यानर एचडी क्वालिटीमा सेभ भइसकेको छ। हजुरहरूले यो ब्यानरलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। हजुरहरूले जति जुम गर्दा पनि यो ब्यानर एकदमै क्लियर देखिन्छ। अब यो ब्यानरलाई म मेरो युट्युब च्यानलको कभरमा लगाएर देखाउनेछु। सिम्पली ब्याक जाउँ। त्यसपछि वाइटी स्टुडियोलाई ओपन गर्नुहोस्। वाइटी स्टुडियो ओपन भइसकेपछि सिम्पली हजुरहरूले यो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यो पेन्सिलमा क्लिक गर्नुहोस्। अब सिम्पली हजुरहरूले यो पछाडिको कभरमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, take photo, choose from your photos। हजुरहरूले सिम्पली चुज फ्रम your फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली हाम्रो ब्यानरलाई क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो ब्यानर जुम साइजमा देख्न सक्नुहुन्छ। यसलाई दुईटा औँलाले बिस्तारै मिलाएर सानो बनाएर यहाँ मिलाएर राख्नुहोस्। त्यसपछि सिम्पली सेभमा क्लिक गर्नुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ cover photo banner finally change भइसकेको छ। हजुरहरूले पनि आफ्नै मोबाइलबाट युट्युब च्यानलको प्रोफेसनल ब्यानर बनाएर हजुरहरूले आफ्नो युट्युब च्यानलको कभर फोटोमा लगाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरिदिनुस् अनि म यस्तै भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनुस्, बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनुस्। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते अनि धन्यवाद।